धार्मिक सम्प्रदायमाथि आघात पुग्ने अभिव्यक्ति दिने अनि अहिले आएर बेइज्जती भयो भनेर अरूलाई दोष दिने, यो कस्तो चरित्र हो? यसअघि पनि धेरै नेताहरू जानकी मन्दिर गएका छन्। त्यहाँ कसैमाथि पनि यस्तो व्यवहार भएको सुनिएको थिएन, न त देखेको नै थियो। आफ्नै बोलीमा संयमता अपनाउनु पर्छ। आफ्नै अभिव्यक्तिको जिम्मेवारी लिनुहोस्। सधैँ दोष अरूमाथि थुपार्ने काम नगर्नुहोस्। जानकी माताको दरबारमा सनातन परिवार बाहेक मुस्लिम, इसाई तथा हजारौं नास्तिकहरू पनि आउने जाने गर्छन्। हामीले कसैलाई पनि रोकेका छैनौं। हामी कसैको विरोध गर्दैनौँ। जानकी मन्दिर कसैको बाउको बपौती होइन भन्नेहरू सावधान। जानकी मन्दिर समस्त सनातनी तथा माता जानकीमा आस्था राख्ने प्राणीको हो। जानकी मन्दिरमा जानकी माताको अपमान गर्ने, गौमातालाई काट्ने, हिन्दूहरूको आस्थामाथि प्रहार गर्ने, साधु सन्तलाई ढोंगी भन्ने, हिन्दूलाई आतंकवादी भन्ने तथा सनातन धर्ममाथि प्रहार गर्ने कसैलाई पनि जानकी मन्दिर प्रवेश गर्ने अनुमति छैन। विगत, वर्तमान र भविष्यको आकलन नगरी धार्मिक द्वन्द्व सिर्जना गर्ने उद्देश्यले तथानाम अभिव्यक्ति दिने कसैलाई पनि जानकी मन्दिरमा प्रवेश गर्नु अनुमति छैन। गाई खानेहरू तथा गाई खानेहरूलाई समर्थन गर्नेहरू जानकी मन्दिरसँग के सरोकार? गाई खानेहरूको आस्था मरिसकेका छन्। त्यस्ता बेधर्मीहरू किन मन्दिर जाने? मन्दिरको पवित्रता किन भङ्ग गर्नु पर्ने?